सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। यस कार्यक्रममा हामीहरूले ज्योतिष, वास्तु र रत्नसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामी बिहान उठ्ना साथ के गर्ने त भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। यो विषय वास्तुसँग सम्बन्धित विषय हो। वास्तुको अर्थ बसाई व्यवस्थापन हो। हाम्रो बसाई व्यवस्थापन र हाम्रा घरभित्रका सम्पूर्ण कार्यहरू ठिक गर्न सकेनौँ भने हाम्रो जीवन अत्यन्तै दुखदपूर्ण हुन सक्दछ। त्यसैले हामी बिहान उठ्ने बित्तिकैदेखि साँझ नसुतुन्जेलसम्मका दैनिक क्रियाकलापहरूलाई प्रभाव पार्ने तत्त्व भनेको बिहान उठ्ने बित्तिकै कुन कुन काम गर्दछौँ भन्ने विषयले असर पारिरहेको हुन्छ। यदि हामीले सकारात्मक कामबाट दिनको आरम्भ गर्यौँ भने हामीहरूमा उत्साह, उमङ्ग र ऊर्जाहरू थपिन सक्छ। त्यसैले गर्दा हामीहरूले बिहानको समयमा राम्रो कामबाट आफ्नो दिनको थालनी गर्नुपर्ने हुन्छ। भनिन्छ दिनको सङ्केत बिहानीले गर्छ। त्यसैले हामीहरूले बिहानीलाई अझ बढी ऊर्जाशील बनाउनु पर्ने हुन्छ। सबैभन्दा पहिला उठ्ने बित्तिकै मातापितालाई ढोग गर्नुपर्दछ। मातापिता भनेका यस जगतका जननीहरू हुनुहुन्छ। उहाँहरूलाई हामी अत्यन्तै श्रद्धाका साथ हेऱ्यौँ भने हामीहरूले उहाँबाट दिव्य शक्ति प्राप्त गर्न सक्दछौँ। वास्तवमा मातापिताहरू पनि दिव्य शक्तिको खानी हुनुहुन्छ। यदि उहाँहरूलाई हामीहरूले आफ्नो आदर, सत्कार र सम्मान दिन सक्यौँ भने उहाँहरूबाट हामीले अत्यन्तै सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्दछौँ, जसका कारणले हाम्रो दिन र समग्र जीवन सुखद बन्न सक्दछ। मातापिताको सम्मान, आशीर्वाद सामाजिक दृष्टिले मात्रै नभएर धार्मिक दृष्टिले र वास्तुका दृष्टिले पनि अत्यन्तै उत्तम कार्य मानिन्छ। 2 नम्बरमा तुलसीलाई जल चढाउनुहोस्। घरमा तुलसी रोप्नु धार्मिक दृष्टिले मात्रै नभएर वैज्ञानिक दृष्टिले पनि अत्यन्तै उत्तम कार्य हो। तुलसीको बिरुवाले वातावरण शुद्ध गर्ने काम गर्दछ। त्यसैले हामीहरू उठ्ने बित्तिकै बिहानमा तुलसीलाई जल अर्पण गर्यौँ भने ज्ञान, विवेक, सुख, शान्ति र समृद्धिको वर्षा हुने गर्दछ। त्यसैले सकेसम्म हामीहरूले घरमा तुलसीको मठ राख्ने र बिहान उठेर स्नान आदि कर्म सकेर तुलसीलाई जल अर्पण गर्नुपर्ने हुन्छ। यसबाट हाम्रो जीवनमा सकारात्मक ऊर्जा प्राप्त भएर कतिपय अवस्थामा बन्दै नबनेका असहज भएका कामहरू पनि सजिलै बनाउन सक्ने अवस्था बन्दछ। 3 नम्बरमा तुलसीको जल घरमा सेचन गर्ने। तुलसीको जललाई हामी बिहान स्नान गरिसकेपछि तामाको लोटामा पानी राखेर त्यो लोटामा राखिएको पानीमा तुलसीका पत्रहरू राखेर त्यस जललाई घरका मुख्यद्वार र अन्य कोठा चोठामा छर्यौँ भनेदेखि कोठामा भएको नकारात्मक ऊर्जाहरू बाहिर जान्छ र त्यस घरमा गरिने सम्पूर्ण कामहरूले हामीहरूलाई शुभ फल दिन सक्दछ। यसैगरी 4 नम्बरमा दियो बाल्ने काम। दियो सकारात्मक ऊर्जाको प्रतीक हो। यसले शान्तिको रूपमा पनि काम गर्दछ अथवा यसले शान्तिको प्रतीकका रूपमा पनि लिन सकिन्छ। त्यसैले मनमा शान्तिको विकास गराउनका लागि र मनमा समृद्धिको विकास गराउनका लागि दियोले अत्यन्तै महत्त्वपूर्ण काम गरिरहेको हुन्छ। त्यसैले बिहानको समयमा दियो बाल्नु अत्यन्तै लाभप्रद मानिन्छ। यसैगरी 5 नम्बरमा प्रवेशद्वारमा कलशको स्थापना गर्नु। प्रत्येक दिन बिहान मुख्य प्रवेशद्वारका दुवैतिर कलश स्थापना गर्यौँ भने घरमा लक्ष्मीको आगमन हुन्छ। लक्ष्मी प्राप्ति भएपछि मात्रै हाम्रो घर समृद्ध र सम्पन्न बन्न सक्दछ। त्यसैले बिहान उठ्ने बित्तिकै यी 5वटा काम गर्नुभयो भने निश्चय पनि हजुरहरूको घरमा समृद्धि, शान्ति र सम्पन्नता भित्रिनेछ। धन्यवाद।